हेलो नमस्ते यहाँहरू सम्पूर्णमा। सदा चाहिँ आज पनि म हजुरहरू सामु आइसकेको छु। आज चाहिँ मेरो स्पेसल त्यस्तो केही पनि छैन। बजू हिजो यहाँ लिची खाइरहेको भिडियो हालिदिनु पऱ्यो भनेर मैले हालिदिएको छु। अन्यथा नसोचिदिनु होला हजुरहरूले है त। किन भन्दाखेरि मैले भिडियोहरू खासै बनाउनु भ्याउँदैन नि त, जस्तो बनाउँछु त्यस्तो हालिदिन्छु। सो किन भन्दाखेरि मेरो बेबी सानो छ अनि घरको कामहरू सबै गर्नुपर्छ नि त। बिहान उठेकोदेखिको खाना पकाउने, लुगा धुने, त्यसपछि मेरो घरमा पनि काम गर्ने मान्छेहरू छ। त्यो भएर चाहिँ मैले भिडियो राम्रो बनाउन सक्दिनँ। हजुरहरूले नराम्रो नसोचिदिनु होला। मैले हजुरहरूको जस्तो राम्रो एडिट गरेर भिडियो हाल्न सक्दिनँ, जस्तो गरेको छु त्यस्तै हालिदिएको छु। र मसँग जति पनि युट्युबमा जोडिनु हुने साथीहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरि मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला। मेरो चाहिँ वाच टाइम पुगिरहेको छैन। जति पनि युट्युबमा जोडिनु हुने साथीहरूले मेरो भिडियो चाहिँ फुल वाच गरिदिनुहुन्छ, फुल वाच भनेर लेखिदिनु होला। मैले पनि हजुरहरूलाई साथ सपोर्ट गर्न पाऊँ। मैले भिडियो नहेरे पनि मैले भिडियो चाहिँ तपाईँहरूको साइलेन्टमा राखेर चाहिँ अनमा राखेर चाहिँ मैले छोडिदिइराखेको हुन्छु। कति साथीहरूको मैले फुल वाच बसेर चाहिँ हेर्नु भ्याउँदिनँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई सपोर्ट गरिदिनु होला भन्न चाहेँ मैले। यति भन्दै मेरो भिडियो सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला। यति भन्दै फेरि नेक्स्ट भिडियोमा भेटौँला। हस् त।
त्यस्तो त होइन,
ल्याउनु बजुले चाहिँ ल खानु है सबै, खाइसक्नुहुन्छ, ल खाइसक्नु।
यस्तो खाइसकिन्छ त।
यो फल अरे यो?
होला
यो के को फल हो यो?
यो परमेश्वरीको।
परमेश्वरीको। भात पनि परमेश्वरीको, लिची नै परमेश्वरीको हुन्छ।
त्यसै हो नि त। भात भनेको चाहिँ अब के पो, भातलाई चाहिँ लिची भनेको अमृत,
अमृत हो बाजु। अनि रक्सी
रक्सी चाहिँ सेन्टेरियम भन्छ।
सेन्तेना। अन्त चाहिँ परमेश्वरीको हो कि होइन?
परमेश्वरकै हो हामी सबै।
हो। परमेश्वरी कस्तो हुन्छ बाजु?
अब त्यो चाहिँ त देखिएको छैन, कस्तो छ छ देख्नु पाए पो।
होइन। अब तपाईँलाई के खान मन लाग्छ बाजु?
मलाई खै के खानु,
भन्नु न।
मलाई त मासु र सेन्टेरियम।
मासु र सेन्तेना खानु मन लाग्छ। मासु र सेन्तेना। मासु मिठो हुन्छ बाजु?
मिठो हुन्छ त।
के को मासु खानु मन लाग्छ?
कुखुराको
हो र? लोकल कि ब्रोइलर?
लोकल।
ए दुम्से काटौँ न त, दुम्से।
जुन चाहिँ त अब पछि अन्न पार्नु आँट्यो, के गर्नु हुन्छ जानु।
अनि अरू चल्लालाई ठुङ्गै ठुङ्गै गर्छ।
यिनीहरू भाले बासेकै छैन, अब लिची पाइँदैन।
पाइँदैन।
अब बाँच्यो भने आगौँ,
अनि किन बाँच्नुपर्छ नि, धेरै बाँच्नुपर्छ।
खै के अब परमेश्वरले के गर्नुहुन्छ, कहिले अब जा भन्छ, हिँड भन्छ, त्यति बेला हिँड्नै पऱ्यो, जानै पऱ्यो।
अनि अर्को नि के अरे नाति नतिना चाहियो भने होइन,
चाहिएको छ नि त्यो त,
अनि के परमेश्वरले जा भन्छ भन्नुभएको त।
त्यो के भन्ने हो भन्नु।
तपाईँको यो नातिनी के अरे भुन्टी पुन्टी, अर्को चाहिँ को के जन्माउने?
हजुर
अर्को चाहिँ के नाम राख्दैन?
अर्को अब के हुन्छ, अहिले नै के नाम राख्नु जन्मेपछि।
यो पुन्टी नि
कुन नाम भनेको
के भन्नु त?
नराम्रो नाम,
नाम के अरे नातिनीको?
नाम बिग्राउँछ, बिग्रिन्छ।
हाम्रो नानीको नाम भन्नु त बज्यू।
नानीको याम्बुङ। यो पर्वत सक्ने रहेछ। धन्न छोराले बाइक किनिदिएको छ।
छोराले किनिदिएको हो?
आमाले अन्त मम्मीलाई भनेर किनिदिएको स्कुटी अझै के पो त्यो छोरीले चलाउने मम्मीलाई भनेर ल्याएको। मम्मी सिकेकै छैन, बाबुलाई नै पेवा।
पर्वतको आमा अनि कता भैँसी गोठालो जाँदाखेरि चलाउनु र स्कुटी? बुवा त अनि काममा जानुहुन्छ नि त अनि त्यही भएर
र पनि सिक्नु त पर्छ, सिकेको छैन क्या।
सजिलो हुन्छ स्कुटी।
भ्याए पो सिक्नु।
ऊ चलाउनुहुन्छ, साइकल चलाउने मान्छेले चलाइहाल्छ नि।
कुन साइकल त चलाउनु अन्त नुहाउने रहेछ ढिलो नै।
अब एक दिनमा आउँछ, टोइलेटको पेन ल्याएपछि आउनुहुन्छ, आउँछ। मिठो छैन रहेछ यो त, यो छिटो टिपेर होला।
3 दिन हुन्छ हौ, धेरै त भएको होइन नि हुनु त।
बोटको मिठो छ, टुप्पो टुप्पोमा चाहिँ टिप्नै सकिँदैन।
मिठो त यो पनि मिठै छ नि तर कति भए हुन्छ मलाई पुग्यो।
कहाँ पुग्यो बज्यू?
यहाँ
यहाँ मिठो छैन अमिलो। उ यहाँनिर झुन्डिराखेको टिपेको हो। ल्याउनु यो के भन्छ अरे, 2-3 दिन भयो टिपेको, त्यही भएर यस्तो भइसकेछ यो। के गर्नुभएको बज्यू? बाँधेको? काम छैन? काम छैन?
काम छैन भनेर नभन्नु त नि।
काज छैन?
तेरिका हो।
यहाँनिर यो पुन्टी चाहिँ कसले हेर्छ? यो पुन्टी हात खाँदैछ पुन्टीले।
कुन्तीसँग भन्छु नि अब। यो भएन बढार्नु पनि,
यो के गर्नुलाई यो काम छैन यो बाँधेर?
यो बढार्नुपर्छ आँगन यताउता चाहिन्छ नि त।
आमामामामा खुबै गरी
ल यति भए भयो अब।
बज्यूको बल आएन जस्तो छ सेन्तेरे पनि नखाएर
अँ त नि साँच्चै नै दुईपल्ट खाइसकेँ। हिजो ल्याएको थिएँ नि त अलिकति
दुईपल्ट। ए लुकी चोरी।
त्यो त राखेन, लाठेहरूले खाइहाल्दो रहेछ।
है,
लुकी चाहिँ त हो त
त्यही भएर बल आएको रहेछ बज्यूको नि।
हो नि।
भात खानु पर्दैन।
अब त्यहाँ बढाउनु जान्छु।
त्यहाँ किन बढाउने? यहाँ चाहिँ यो कसले हेर्छ लुगा थोरै तपाईँको यो म हेर्छु भनेको होइन? अनि म लुगा धुनु परेन, भाँडा धुनु परेन।
तपाईँ लुगा धुनु भाँडा माझ्नु गरिसकेपछि त बस्छु नि, फेरि तपाईँ पनि आराम गर्नुहुन्छ नि त छोरीसँग। त्यो त्यति बेला चाहिँ छोरोसँग बस्नु पर्यो नि त फोन है कि? फोन पनि एक्लै नै।
कुरा बुझ्नु छ।